दर्शकहरू नमस्कार, सन्त प्रेममा यहाँहरूलाई स्वागत छ। आज गुरुबारको दिन, भगवानको दिन, गुरुको दिन। आज हामी यो शुभ विजयादशमी सिद्धिने बित्तिकै यो शिरडी साई बाबाको मन्दिर बालाजु वनस्थलीमा अवस्थित शिरडी साई बाबाको मन्दिरमा आइपुगेका छौँ र यहाँ प्राय धेरै भक्तजनहरू आइरहनुहुन्छ। आज पनि भगवानको कृपाले एक हुल भक्तजनहरू हामीसँगै हुनुहुन्छ र उहाँहरूको अनुभूति आज हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ओम साईराम।
ओम साईराम।
हजुरको छोटो परिचय दिनुहोस् न माताजी।
हजुर, म चाहिँ कमला ढुङ्गेल हो। म बाबाकोमा आउन थालेको 10 वर्ष जति भयो। मलाई चाहिँ एकदम आनन्द लाग्छ यहाँ आएपछि। उहाँलाई बाबालाई भेटेर गएपछि मेरो दिन एकदमै शुभ हुन्छ, त्यही भएर म आउँछु यहाँ। मेरो साथीहरूलाई पनि धेरैले ल्याएको छु यहाँ। मलाई आफूलाई राम्रो फिल भएको भएर उहाँहरूलाई पनि लिएर आएको छु। उहाँहरूलाई पनि धेरै राम्रो भएको छ।
पहिलोचोटि कसरी थाहा पाउनुभयो बाबाको बारेमा
बाबाको भएन, बाबाको बारेमा त म हजुरको मेरो एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ जहिले पनि उहाँका भजन हुन्थ्यो, अनि बाबा कहाँ जानु राम्रो हुन्छ होइन, अब धेरै कष्टहरू मेट्छ भनेर भन्नुभएको थियो र अनि त्यही उसबाट चाहिँ मैले समातेर म यहाँ आएँ।
अनि त्यसपछि तपाईँको कस्तो अनुभूतिहरू पाउनुभयो त बाबासँग जोडिएपछि? हजुरमा रूपान्तरणहरू के के भयो त?
म एकदम निराश भएर आएँ भने पनि यहाँ आएपछि बाबाले हौसला दिनुहुन्छ, म एकदम खुसी भएर जान्छु, मेरो दिन शुभ हुन्छ। अनि मैले यस्तो भइदियो हुन्थ्यो बाबा भनेर म बाबाको अगाडि रोएँ भने बाबाले त्यो चिज पुरा गर्नुहुन्छ। चाहिँ मैले चाहिँ फिल गरेको कुराहरू हो।
भनेपछि अरू भगवान र बाबामा केही फरक छ र?
भगवान् त सबै एउटै हुनु हो होइन, तर बाबा कस्तो भने एउटा आस्था हो। उहाँ चाहिँ एउटा भनौँ न एक किसिमले बुझिहाल्ने खालको हुनुहुन्छ उहाँ चाहिँ। अब मेरो यदि दुःख मैले अहिले व्यक्त गरेँ भनेदेखि उहाँले धेरै नै सहायता गर्नुहुन्छ। अब सपनामा पनि देखिनुहुन्छ, न त नडरा म छु, तेरो साथमा म छु भनेर उहाँले त्यस्तो टाइपको त्यो सपनाहरू पनि देखिन्छ।
एउटा अनुभूति बताइदिनुहोस् न सपनाको।
एकचोटि के भयो भने मेरो छोरा बाहिर जान लागेको थियो, अस्ट्रेलिया जान लागेको थियो। उसको धेरै दिनदेखि भिसा लागेको थिएन। अनि म यहाँ आएर बाबासँग गरेर बाबाको दर्शन गरेर बत्ती बालेर गएको थिएँ। जाँदा जाँदै बाटोमै मम्मी फोन, मेरो भिसा आयो भनेर फोन आयो छोराको। अनि त्यहाँदेखि मलाई बाबाको एकदमै धेरै विश्वास लाग्छ।
हजुरले बाबाको सच्चरित्र पनि अध्ययन गर्नुभएको छ कि छैन?
हजुर हजुर, गरेको छु।
छ है। बाबाको शिक्षाहरू चाहिँ के रहेछ माताजी?
बाबाको शिक्षा चाहिँ कसैलाई पनि पीडा नदिने, भोको मान्छेलाई भोजन गराउने, दुखी मान्छेलाई आफूले सकेको सहयोग गर्ने, अनि कसैलाई पनि नराम्रो वचन नलाउने, दुच्छ वचन नलाउने, उहाँको त्यही नै हो। मैले थाहा पाएअनुसार चाहिँ त्यही नै हो।
कस्ता व्यक्तिहरूलाई बाबाले तान्नु हुँदो रहेछ, यो अनुभूति दिनुहुँदो रहेछ?
जो बाबाप्रति श्रद्धापूर्वक बाबा कहाँ आउनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै सहयोग गर्नुहुन्छ बाबाले। म त शिरडी पनि गएँ, हजुर शिरडी पनि गएँ, अनि सायद उहाँलाई मन परेर नै मलाई तान्नुभयो होला, म शिरडी पनि पुगेर आएँ।
जानुभएछ। शिरडीको अनुभव अलिकति बताइदिनुहोस् न।
शिरडी गयौँ, हामीलाई चाहिँ त्यहाँ जाँदाखेरि बाबाकै आश्रममा बस्यौँ। यति राम्रो त्यहाँ हजुरको हरेक कुरा सुविधा सम्पन्न। त्यहाँ बस्दाखेरि हामीलाई एक पैसा पनि लागेन होइन। अब एकदम आनन्दले हामी कति 10 दिन बसेर आयौँ, एकदम आनन्द फिल भयो।
बाबासँग जोडिँदा पछिको जीवन र बाबासँग नजोडिँदाखेरिको पहिलाको जीवन कल्पना गर्नुहोस् त।
अनि धेरै डिफरेन्स छ। अब पहिला हुन्छ नि, अब कोसँग दुःख व्यक्त गर्नु जस्तो हुन्छ। अहिले त मलाई अलिकति मन दुख्यो, अलिकति उ भयो भने बाबा यो के गरेको भनेर उहाँसँग झगडा पनि गर्छु क्या, त्यस्तो फिल हुन्छ
परीक्षाहरू पनि त लिनुहुन्छ होला नि बाबाले।
एकदम।
कति भक्तहरूलाई दृढता हुन्छ नि त, जस्तो परीक्षामा कति मान्छेले चाहिँ दृढता हुन सक्दैन क्या। सुख हुँदा त मान्छेले भिसा लाग्दा सुख पर्दा त बाबाले दिनुभयो, तर कति मान्छेको रूपान्तरण गर्न दुःख कष्टहरू जुन आफ्नो कर्मको भागभोग मेटाइदिनको लागि उहाँले गरिरहनु भएको हुन्छ, त्यसमा कसरी दृढता पाउने त माताजी?
मलाई चाहिँ सबै कुरा उहाँ नै हुनुहुन्छ, उहाँमै छोडिदिन्छु। मलाई अलिकति दुःख पऱ्यो भने भगवान्को शरणमा जान्छु, त्यही हो,
दुःख भोग्ने साहस पनि उहाँले दिनुहुन्छ होला नि त है।
दिनुहुन्छ।
मलाई दुःख परेको बेला मैले आँसु झारेँ भने सपनामा म छु नआत्ती टाइपको यस्तो खालको पनि कति भोगेको छु कि मैले
एउटा कुनै बताउन मिल्ने खालको छ जुन अरूलाई पनि?
बताउनु मिल्ने छ। मेरो फ्यामिलीसँग मेरो अलिकति नराम्रो भएको थियो होइन, अनि भन्दाखेरि के भयो भन्नुहुन्छ भने उहाँले चाहिँ साक्षातै अब यो कुरा कतिले पत्याउलान् कतिले नपत्याउलान्, उहाँले के भन्नुभयो भने तँलाई यो भनेको तेरो लागि एउटा ढोका खोल्यो, तैँले धेरै भोगेको दुःख भोगिस्, अब यो भने चाहिँ तैँले आफ्नो तरिकाले तँ बाँच भनेर उहाँले यस्तो टाइपले भोगेको छु।
हजुर, अलिकति बाबाको स्तुतिहरू केही भजनहरू हजुरहरूभित्रबाट आउँछ केही एउटा गरिदिनुहोस् न।
हुन्छ हुन्छ, सबैजना काम है त।
हस्,
शिरडी की साई राम साई श्याम साई भगवान, शिरडी की दाता सबसे महान, करुणा के सागर दया निधान, शिरडी की दाता सबसे महान। जय सिया साई राम।
अरू अनुभवहरू पनि जस्तो हजुरभित्र कति चिज छ जस्तो छ हजुरले निकाल्नु नै भएको छैन, अलिकति कुनै चिजहरू जसले गर्दा हजुरले बोल्दाखेरि अरू भक्तलाई पनि त धेरैले चाहिँ एउटा मलजलको काम गर्छ, बाबाप्रतिको श्रद्धामा यसले अगाडि बढाउँछ।
होइन बाबा, मैले केही भन्नै पर्दैन, बाबा यति ऊ हुनुहुन्छ कि बाबाले सबैलाई नै, मलाई जस्तै सबैलाई नै उहाँहरूले साथ दिनुहुन्छ। म मात्रै उहाँको ऊ होइन, तर अब जति पनि यहाँ आउनुभएको छ एउटा केही श्रद्धाले उहाँ सबैले यो चिज भोगेर नै बाबाप्रति आस्था लिएर आउनुभएको छ। सबैलाई एकनासले नै हेर्नुहुन्छ बाबाले, कसैलाई पनि गर्नुहुन्न त्यस्तो लाग्छ।
बाबाप्रतिको श्रद्धा त सबैमा हुन्छ, तर बाबाले भन्नुभएको जुन सबुरी छ नि, सबुरी कतिले त खेप्न पनि सक्दैनन् होइन, वर्षौँ वर्ष लाग्न सक्छ।
हजुर हजुर हजुर, सक्दैन।
यो सबुरीमा चाहिँ कसरी एउटा साहस लिने
हो हो, सबुरी चाहिँ हजुरको सबुरी चाहिँ मलाई बाबाले यति खेप्न सिकाउनु भएको छ होइन, धेरै कुरामा के हजुरको म जिरो लेभलबाट यहाँ पुगेको मान्छे हो होइन। सायद उहाँ भगवान्ले नै त अब हाम्रो त भगवान् भनेकै अब एउटा आस्था भनेकै बाबा नै हो, उहाँले नै यहाँसम्म पुग्ने अनुमति दिनुभयो। त्यही हो।
भनेपछि सबुरीलाई पालन गर्न चाहिँ बाबाप्रतिको हामीले प्रेम अझै विकसित गर्नु पर्यो होइन।
अब हजुर हजुर एकदम बाबा कहाँ आउनु पर्यो, बाबासँग अलिकति अगाडि हुन्छ नि माया बढाउनु पर्यो। सबैलाई मायाको भोगी त हो नि, उहाँले पनि हामीलाई माया दिनुभएकोले हामी यहाँसम्म भएको छौँ।
अरू माताजीहरूको पनि अनुभव छ भने हजुरहरूले पनि यो गरिदिनुहोस् न, त्यो अरूलाई पनि त काम लाग्छ नि।
उहाँ माताजी पनि एकदम ऊ हुनुहुन्छ जस्तो छ।
उहाँको पनि अहिले लिउँ न।
हजुर
हुन त सबैजनाको छ, नभइकन त कोही पनि आइँदैन होइन, तर कतिले व्यक्त गर्न चाहनुहुन्छ, कतिले गर्नु भएको छैन, तर भाव देख्दाखेरि सबैभित्र ओतप्रोत हुनुहुन्छ, बाबामय हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, आउनु भयो होइन, त्यही त। हो हो हजुर, अब म कम्प्लिट गर्छु ल।
हस् हस् हस्, ओम साई।
ओम साईराम, ओम साईराम।